यो परिचय चाहिँ कसरी भन्दा हाम्रो हिमाल सुनारी भाइ चाहिँ भलिबलको नेसनल प्लेयर होइन।
अँ,
भलिबल खेल कतिको मनपर्छ, नेपालको राष्ट्रिय खेल भलिबल हो होइन।
गेम पनि अँ।
अब अनि हिमाल सुनारी चाहिँ हाम्रो गण्डकी प्रदेशको चाहिँ नेसनल प्लेयर, अनि म चाहिँ भलिबलको इन्टरनेसनल रेफ्री, मेरो नाम चाहिँ विकास गुरुङ।
ए
अनि हामी चाहिँ अहिले यहाँ कसरी जोड्यो भने तपाईँ हामी एउटा गण्डकी प्रदेशको पनि भयो होइन।
हो नि।
तपाईँको चाहिँ अब भ्युवर्सहरू एकदमै धेरै हुन्छ, अब हामी पनि तपाईँको भ्युवर्स नै हो, तपाईँ तल बसेर हेरिरहेका हुन्छौँ। तपाईँले हामीलाई फलो ब्याक त किन दिनुहुन्थ्यो, तर हामीले चाहिँ फलो चाहिँ गरेको छौँ। अनि अहिले चाहिँ किन
होइन, बरु हामी साथी भइसक्यो, बरु सुना हिमालजीले बरु यसो फलो गर्नुहोस् त। हामी
ल ल ल, हस् हस्, हुन्छ। बोल्दा बोल्दै यहाँ हुँदा हुँदै कसरी फलो गर्ने खासमा?
अनि
उहाँ नयाँ हुनुहुन्छ होला, त्यही भएर।
यो नयाँ, अनि हामीले तपाईँसँग किन जोडिँदैछौँ भन्दाखेरि जोडिनु खोजेको, अनि हाम्रो भ्युवर्सले तपाईँलाई किन खोजेको भने चाहिँ अहिले हाम्रो पत्रकार मञ्चद्वारा आयोजित NSJF Pulsar sports award 2081 मा चाहिँ
Thanks thank you, thank you है हजुरलाई।
भलिबलको तर्फबाट चाहिँ हाम्रो हिमाल सुनारी मनोनित भएको छ होइन। त्यसमा चाहिँ भलिबल, फुटबल, कराते, बास्केटबल अनि अरू गेमहरूको नि छ छन चाहिँ, तर भलिबलबाट चाहिँ हाम्रो हिमाल सुनारी चाहिँ मनोनित भएको हुनाले हिमाल सुनारीलाई भोट गरेर जिताउँ भन्ने अभियानमा हामी चाहिँ दौडिरहेको हुनाले भाइ दोस्रोचोटि हो लाइभमा भाइ होइन।
म खासै आउँदैन।
म पनि भर्खर भर्खर हो लाइभ बस्न थालेँ, मालदिप्सको गेममा गएर आइसकेपछि बल्ल लाइभ बस्न जानेको, नत्र भने तपाईँको भ्युवर्स हो, तल बसेर मुर्छा परेर हाँस्ने मान्छे हो तपाईँको कमेडी हेरेर होइन। अनि हिमाल सुनारीलाई चाहिँ भोट माग्नको लागि तपाईँ हाम्रो भ्युवर्सहरूले चाहिँ तपाईँसँग जोइन उहाँसँग यति धेरै फलोवर्सहरू हुनुहुन्छ भनेर
हेर्छ नि। अनि गेम चाहिँ कता अन्तर्राष्ट्रिय हो त देश बाहिर हो कसो हो?
यो चाहिँ मनोनित भने यसलाई चाहिँ भोट गरेर जिताउने हो होइन।
हजुर, ए गेमको लागि
अनि सबैजनाले चाहिँ खल्ती एप्स डाउनलोड गरेर अनि भोट गरिदिनु हुन अनुरोध गर्दछु भलिबलको हिमाल सुनारीलाई भनेर तपाईँको भ्युवर्सहरूलाई चाहिँ रिक्वेस्ट गर्नको लागि चाहिँ साथीहरूले हाम्रो फलो भलिबललाई माया गर्ने मान्छेहरूले चाहिँ
है। कस्तो यो निःशुल्क कस्तो सर, यो निःशुल्क कस्तो हो अथवा
रिक्वेस्ट गर्नु।
यो चाहिँ निःशुल्क भन्नाले अब पेजमा गएर फलो लाइक कमेन्ट गरौँ भयो भने चाहिँ त्यता चाहिँ निःशुल्कै हो होइन।
भन्नु न।
नमस्ते।
नमस्ते आबाजी,
के छ हालखबर सबैजनाको?
एकदम ठिक छौँ हामी चाहिँ हजुरहरूको भ्युवर्स हौँ क्या खास चाहिँ।
एकदम।
ए हजुर।
अहिले तपाईँ दुवैजना पोखरामै हुनुहुन्छ दुवैजना?
म चाहिँ काठमाडौँ छु, तर मेरो घर चाहिँ गोर्खा हो। हामी चाहिँ म नि गण्डकी प्रदेशकै हौँ हुन चाहिँ।
गोर्खा, गोर्खा कुन ठाउँ?
बारपाक सुन्नु भएको छ?
किन नसुने भूकम्प केन्द्रबिन्दु कसले भन्छ र त्यो नाउँलाई? पाल्पाको बारपाक, छोप्राक अनि थुप्रै ठाउँहरू अनि सेबेटार
हजुर, घुम्नु भएको छ? चेपेटार, हजुर घुम्नु भएको रहेछ।
गएको छु नि हौ छोप्राक। अनि के कस्तो कस्तो खतरा खतरा ठाउँ म टुप्पा पनि गएको थिएँ एकपटक।
आज त हामी त टिकटकको किङ किङहरूसँग पो लाइभमा जोडियो त दाइ।
टिकटकको किङ क्विनहरूसँग जोडिनु पाउँदाखेरि एकदम खुसी।
किङ क्विन सबैसँग जोडिन पाएँ, धेरै खुसी छु है म त एकदम।
अनि
Thank you.
म किङ भइसक्यो ज्ञानेन्द्रको ज्योति मगर।
तपाईँको कमेडी त बवाल हो क्या दाइ, म लास्टै हेर्छु कि हजुरको लाइभहरू हामी हेरिराख्छौँ क्या।
अनि
मात्रै हो दादा।
अब
हिमालजी अथवा कुनै कामको सिलसिलामा आउनु भएको कि पोखरा अथवा घुम्नको लागि?
अहिले गेम छ पोखरामा,
हामी गेम हजुर
ए गेमको सिलसिलामा हो?
अहिले लामाचौरमा भलिबल गेम भइरहेको छ। अब तपाईँ टिकटकमा कमेडी गर्नुहुन्छ, धेरै इन्टरटेनमेन्ट गराउनुहुन्छ होइन।
हजुर
अब भलिबलमा पनि थोरै जोडेर तपाईँले चाहिँ भलिबललाई पनि थोरै इन्टरटेनमेन्ट दिलाउनु पर्यो। अब
हुन्छ।
ए हो नि तरिका।
ल आबाजी, हाम्रो हिमाल सुनारीजीलाई त भोट गर्नको लागि तिमीले पनि हाम्रो आफ्नो भ्युवर्सलाई भन्दै हेल्प गर्नु पर्यो।
हजुर।
रिक्वेस्ट गरिदिनु पर्यो हजुर।
के को लागि?
त्यो हरेक वर्ष हुन्छ पल्सर स्पोर्ट्स अवार्ड भन्ने। अनि यो वर्ष पनि पल्सर स्पोर्ट्स अवार्ड चाहिँ हाम्रो 2081 अन्तर्गत चाहिँ हाम्रो हिमाल सुनारी चाहिँ भलिबलको तर्फबाट मनोनित भएको छ।
हजुर।
यो चाहिँ विभिन्न खेलकोबाट चाहिँ एक एकजना आउँछ क्या, फुटबल, भलिबल, अरू के भन्छ अरे करातेहरूबाट नि आउँछ, तर भलिबलबाट चाहिँ हाम्रो हिमाल सुनारी चाहिँ मनोनित भएको हुनाले अनि हामीले चाहिँ खल्ती एप्स डाउनलोड गरेर भोट गर्न सकिन्छ। अनि अर्को चाहिँ NSJF Pulsar award भन्ने पेज छ, त्यो पेजमा गएर क्लिक गरिसकेपछि त्यहाँ चाहिँ ओपन हुन्छ अनि त्यहाँ मनोनित हुनेहरूको नाम आउँछ। तेस्रो नम्बरमा चाहिँ हिमाल सुनारीको फोटो अनि हिमाल सुनारीको नाम छ, त्यहाँ गएर उहाँको फोटोलाई फेरि टच गरेपछि ओपन हुन्छ। अनि त्यहाँ गएर तपाईँले त्यहाँ लाइक, कमेन्ट र सेयर गरिदिनु भयो भने त्यसलाई पनि भोटिङको त्यहाँ चाहिँ अहिले रुबिनजीले पैसा लाग्छ कि लाग्दैन निःशुल्क हो भनेर सोध्नु भएको थियो नि, त्यहाँ चाहिँ निःशुल्क हो। खल्ती एप डाउनलोड गरेर भोट गर्नुभयो भने चाहिँ पैसा लाग्छ फेरि।
ए त्यो पेज चाहिँ
ए खल्ती
अनि हजुर,
फेसबुक हो है? फेसबुक
एपबाट सजिलो हुन्छ होला, किनभने खल्ती सबैसँग छ है गाइस। खल्तीबाट चाहिँ गरिदिन्छु भोट।
यति भनेपछि अब जित अगाडि बढ्छ।
अनि हाम्रो साथीहरूले अनि हाम्रो फ्यानहरूले चाहिँ के भयो भन्दाखेरि रुबिनज्यूसँग आबाजीसँग यति धेरै फ्यानहरू हुनुहुन्छ अनि उहाँलाई जोइन गर्नुहोस् उहाँ अब भनेर चाहिँ रिक्वेस्ट गर्नुभयो। तर हामी जस्तै टिकटकमा भर्खर उम्रिँदै गरेको मान्छे त अब भर्खर त्यो दोस्रो तेस्रोचोटि लाइभ बसेको मान्छेलाई तपाईँहरूको लाइभमा कहाँ हामीलाई एक्सेप्ट गर्छ र? अनि त्यही भएर साथीहरूले
हामी एक्सेप्ट गर्छौँ हजुरलाई, हामी अहिले फलो गर्छौँ। ल फलो गरेँ मैले,
ल।
मैले त फलो गरेको छु हजुरलाई, एक्सेप्ट फलो ब्याक दिनु होला है त आबाजी।
दिइसकेँ दुवैजनालाई।
अनि त्यसपछि हजुरहरूको अब यत्रो टिकटकको चाहिँ बिग बिग मान्छेहरूसँग चाहिँ हामीलाई त एक्सेप्ट गर्दैन साथीहरूलाई। अनि हामीले के भनेको थियौँ भने हामीलाई त एक्सेप्ट गर्दैन, हामीलाई त चिनेको छैन, हजुरहरूले त्यहाँ गएर भनिदिनु होला भनेर भनेको थियौँ कि। अनि त्यही भएर
होइन, तर हिमालजीलाई चाहिँ मैले एकदम राम्रोसँग उहाँको नाम चाहिँ एकदमै चिनेको छु, किनभने धेरै एकदमै प्रसिद्ध नाम हो। एक्ज्याक्टली तपाईँ गाउँघर चाहिँ स्याङ्जा हो?
मेरो खास त पाल्पा हो,
हजुर, पाल्पा कुन ठाउँ?
पाल्पा रामपुरतिर सुन्नु भएको छ हजुरले?
रामपुर चाहिँ किन गाउँ जाने बेलामा त्यहीँबाट जाने हो। त्यो के अरे
हजुरको गाउँ कहाँ हो र?
कपिलवस्तु 4 नम्बर हो।
कहाँ रामपुर हुँदै जानुहुन्छ त नि हजुर? यताबाट जानुहुन्छ होला।
रामपुर त नै, तर यो त्यो कस्तो पाल्पाको कुन ठाउँ चाहिँ बर्तुङ, त्यहाँदेखि जान्छु कि।
बर्तुङ, हजुर हजुर, बर्तुङ।
तर नाम चाहिँ सुनेको छु रामपुर चाहिँ।
ए अँ, रामपुर नजिकै पर्छ मेरो चाहिँ।
हजुर हजुर,
हजुरहरू त यतै पोखरा कहाँनिर अरे हजुरको?
पोखरा 33 एकदम लास्ट सिमाना यता
हिमाल सुनार भनेर युट्युबमा हान्नु, तर हिमाल सुनारी हामीसँग भइसक्छ, युट्युबमा खोज्नु के जरुरत छ? अब गएर भोट मात्र गर्छु।
ए यति भनेपछि जित नजिक नजिक पुग्यो कि विकास दाई?
यो चाहिँ कतिसम्मको अवधि,
उहाँहरूको फ्यान्सहरूले सपोर्ट गर्नुभयो भने त पक्कै पनि।
रबिनजीले के सोध्दै हुनुहुन्छ हिमाल?
यसको अवधि चाहिँ कहिलेसम्मको लागि, कहिलेसम्म भोट गर्न मिल्छ यो चाहिँ?
हजुर। ए अवधि चाहिँ हाम्रो 2 विक्स होला अब
ए 2 विक्स भनेपछि टन्नै टाइम छ गाइस,
अस्ति के अरे
टाइम छ।
गरिहालौँ त।
फेसबुकको प्रोसेस चाहिँ कसरी छ, कुन चाहिँ पेजमा यसो अलिकति भनिदिनुहोस् न, म अलिकति झुक्केँ।
फेसबुकको
खल्ती एपमा गएर, खल्ती एप एउटा, अनि अर्को के भन्छ
फेसबुक
NSJF Pulsar sports भन्ने चाहिँ पेज छ।
एनएस के अरे, एनएस
NSJF।
जे।
एनएस
NSJF।
JF यो चाहिँ कस्तो फेसबुक पेज हो?
हजुर हजुर हजुर।
ए
खाना खानु भयो होला हजुरहरूले है?
हजुर हजुर, खाइसक्यौँ। तपाईँले खानुभयो?
ए हजुर, म अनि भर्खरै खाएर
पोखरामा हुनुहुँदो रहेछ, म अलिक टाढा बनाएर आइहाल्थेँ नि भेट्न यार।
के अरे अघि हामी लाइभ बसेको थियौँ अनि कुल भाइ भाइसँग चाहिँ जोडिनु पर्यो भनेर लास्टै रिक्वेस्ट गर्नुभयो सबै फ्यान्सहरूले।
हजुर हजुर।
ए हजुर जोइन भइसक्यो हजुर?
अनि हजुर हजुर, अघि एकछिन गफ गऱ्यौँ हामी 5 मिनट जति।
ए
ए
उहाँ पनि भलिबल प्रेमी एकदम फेरि
ऊ त सबै प्रेमी हो। उसले क्रिकेट पनि हेर्छ, उसले फुटबल पनि हेर्छ, भलिबल पनि हेर्छ, उसले बक्सिङ सब हेर्छ अरे।
सबै प्रेमी। हजुर हजुर।
अनि फेरि मेरो प्रेमी भन्दा फेरि होइन यो आमालाई सबै प्रेमीहरू क्या। अनि हामीले कसरी बुझ्नु त नि सबै प्रेमी बिचरालाई।
तपाईँको त डान्स पनि कस्तो बवाल हुन्छ नि रबिनजी।
हल्का यसो नाचिदिन्छु, कहिले काहीँ श्रीमतीको लुङ्गी लगाएर नाचिदिन्छु।
त्यही त नि, हामीलाई कस्तो के अरे हाम्रो भलिबल प्लेयरहरू के हजुरको एकदमै हेर्छौँ कि हामी, त्यो त्यत्तिकै बाहिरबाट नि हेर्छौँ कि लाइभ बस्नुहुन्छ नि जुन हजुर कमेडी गर्नुहुन्छ यस्तो।
आजभोलि चाहिँ खासै अलिकति आजभोलि अलिकति यसो गेम इन्ट्रेस्टिङ भएको छैन, अलिकति सुकेको छ। अनि मेरो रियल आइडी चाहिँ अलिकति एकाउन्ट ब्यान वार्निङ आएको छ क्या, त्यही भएर पनि त्यति खासै भिडियो हाल्न पाएको छैन।
हजुर ए हजुर हजुर।
अनि त्यही त, अनि फेरि एउटा मैले चाहिँ त्यो ब्याड न्युज सुनिरहेको थिएँ अनि हेरिरहेको थिएँ क्या तपाईँको त्यो गाडीको त्यो देखिरहेको थिएँ
ए अँ त मैले पनि ठिक भयो अहिले।
उता यो पोम्दी भुम्दी चाहिँ एक्सिडेन्ट भएको थियो।
ए
हो। अनि हरेक पार्टलाई चाहिँ मैले चाहिँ निहालेर खोजिरहेको थिएँ क्या, फेरि के भयो होला, अब यसपछि के भयो होला भनेर। मैले चाहिँ कुनै पनि तपाईँको त्यो गाडीको त्यो उसहरू कुनै पनि त्यो ब्याड न्युज अलि सुनिरहेको थिएँ। अनि त्यतिखेर पनि अलि तनावमा नै हुनुहुन्थ्यो होला जस्तो लाग्थ्यो। तर आफू तनावमा हुँदाखेरि पनि अरू तपाईँ आफ्नो भ्युवर्सहरूलाई चाहिँ एकदम इन्टरटेनमेन्ट दिइराख्नुहुन्थ्यो नि त।
अनि
रोबिनजी, मेरो भ्युवर्सहरूले चाहिँ हजुरको एकचोटि मोटो पत्लुको यसो सुनिदिने अरे।
ल त नि बोलिदिउँ के भयो होइन, दर्शकको मायाले कति ठाउँमा छौँ हामी, बोलिदिउँ है त मोटु पत्लु है। खुसबु। अरे बड़ा भैया खाली पेट हमारे दिमाग के बत्ती नहीं जलती, ये क्या सुन रहा हूँ? अरे बड़ा भैया ये क्या हो रही है, बहुत रात हो रहा है। जान बनेगा धन, जान बनेगा धन, मुझको क्या क्या कौन सब के टीवी कर देंगे। मैं बात ने हमको बिना साबुन के धोया, मैं बहुत रोया, मैं आदमी हूँ कि डिटर्जेंट पाउडर। भैया जोर बनेगा डर। वाह भाई वाह, क्या कविता कही है नमटो। बस बस आप तो अच्छा तो कविता को तो मत का पकड़े हो। वो यार मार छोटिया पपड़ो वानु मोत मेरी यार, मेरे सा यार कसम मरी मर की यार, ऐसा मत करे। अरे अम्मा यो रन डराया मैं ननु चिंगा चिंगा बच्चा से पति इम्पोसिबल बोले तो इम्पोसिबल। बड़ा भैया ये क्या हो रहा है, हिमाल सुनारी जी को फॉलो करिए। अरे बड़ा भैया उनको जिताओ, भारी मत से जिता के सेलिब्रेशन करेंगे, क्या बोलते हैं, वो तो राष्ट्र के कला गहना है रे बाबा, गंडकी प्रदेश का। मेरे व्यूअर्स वोट कर रहे हैं।
ल thank you है, thank you ल, एकदम thank you ल।
हजुर हजुरको यो आवाज सुनेर मेरो छोरी धरी यहाँ उठेर हेर्न आइसक्यो अरे।
ए उनको नाम चाहिँ के नि?
लिओस्नी, लिओस्नी,
न्युज नि?
लिओस्नी।
ए कति राम्रो नाम रहेछ त्यतैका।
भन्दै नआउने भन्छ न।
आजकल त नाम पनि कस्तो युनिक युनिक हुन्छ कि, पहिला पहिलाका आइमाईहरूको नाम भानुप्रिया रे, कसैको नाम फेरि फेरि कुमारी रे। एकजना आइमाईले त मेरो नाम किन कुमारी भयो, म त बिहा गरेपछि म कुमारी भएन, मेरो त हटाउनु पर्यो भन्दै गयो कि रे, बिहा गरेपछि म कुमारी छैन अब म भनेर गयो कि रे। नमस्ते
आमामा, त्यही त नि।
कति यहाँ पर्छ?
हाम्रो आबाजीलाई चाहिँ मैले हाम्रो कुलभाइ भाइको लाइफमा चाहिँ प्रायः जसो देखिरहेको थिएँ क्या हजुरलाई।
ए हजुर।
खानुपर्ने बोल्छ।
आमा त राम्रो विश्व सुन्दरी हो नि। आमा तिमी एसियाको पहिलो कि तेस्रो रे सुन्दरीमा? सुन्दरीमा नै नै तिमी पहिलो कि तेस्रो रे?
ए बिल्ला बिल्ला हाने के तारिफ गरे हौ, मैले थाहा नै पाएन।
तपाईँको टोनमै के कस्तो हाँसो लाग्दो छ कि हाम्रो भन्दा नि अब सबै भ्युवर्सहरूको लागि के कस्तो के टोनै त्यस्तै।
रबिन है। ल।
यहाँले।
हँसाइदिनुहोस्।